नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् आफ्ना अध्यक्षमाथि काङ्ग्रेसले लगाएको आरोप तथ्यहीन भएको भन्दै लिखित रूपमा क्षमा याचना माग्न सत्तारूढ दल नेकपा एमालेको माग। आधारहीन आरोपबाट काङ्ग्रेस पछि नहटे राजनीतिक प्रतिवादमा उत्रने चेतावनी। मनसुन पूर्व तयारी र प्रतिकार्यमा जनशक्ति परिचालन गर्न उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निर्देशन। प्राकृतिक प्रकोपपछि आवश्यक पर्ने सामग्री अभाव भए खरिद कार्य अघि बढाउन सरकारवाला निकायलाई ध्यानाकर्षण। गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने सामान्य मागका कारण संसद अवरोध हुन पुगेको नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाको भनाई। कैलाश सिरोहियाको पक्राउ गर्ने तरिका कानूनको कपटपूर्ण प्रयोग भएको टिप्पणी। सरकारले आफूहरूको माग सम्बोधन नगरेको भन्दै आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय। प्रतिपक्षीको मागलाई बेवास्ता गर्दै जबरजस्ती संसद चलाउनु र निर्णयहरू गर्दै जानु संसदीय मूल्य मान्यता र परम्परा विपरीत रहेको राप्रपाको ठहर। अन्तर्राष्ट्रिय समाचारमा दक्षिण कोरिया, चीन र जापानका शीर्ष नेताबीच 5 वर्षपछि पहिलो पटक सोमबार भएको बैठकमा क्षेत्रीय स्थिरताका विषयमा छलफल। चीन, जापान र दक्षिण कोरियाबीच सहकार्य बढाउने प्रतिबद्धता। र खेल समाचारमा नेपालले सोमबार टी20 विश्वकप वार्मअप खेल अन्तर्गत पहिलो खेलमा क्यानाडासँग खेल्ने लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। आफ्ना अध्यक्षमाथि काङ्ग्रेसले लगाएको आरोपप्रति लिखित रूपमा माफी नमागे प्रतिवादमा उत्रिने एमालेको चेतावनी। काङ्ग्रेसलाई हुँदै नभएको कुरामा आरोप लगाएपछि तथ्यसहित बोलेको काङ्ग्रेस नेताहरूको जवाब। आफूहरूको 40 बुँदे माग सम्बोधन नगरेको भन्दै आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिने राप्रपाको निर्णय। विपक्षीको अवरोधबीच जबरजस्त संसद चलाउने कदमको विरोध। मनसुन पूर्व तयारी र प्रतिकार्यमा जनशक्ति परिचालन गर्न गृह मन्त्रालयको निर्देशन। अत्यन्त जोखिमयुक्त क्षेत्रमा विशेष ध्यान दिन गृहमन्त्रीको आग्रह। प्यालेस्टाइनी क्षेत्रको रफा नजिकै विस्थापित व्यक्तिहरू बस्दै आएको शिविरमा इजरायली हवाई आक्रमण, 50 भन्दा धेरैको मृत्यु। र नेपालले टी20 विश्वकप वार्मअप अन्तर्गत पहिलो खेलमा क्यानाडासँग खेल्दै खेल आज राति 9:15 बजे अमेरिकाको डलासमा हुने। सरोकार प्राईम न्युज अब विस्तारमा।
सत्तारूढ दल नेकपा एमाले आफ्ना अध्यक्षमाथि कंग्रेसले लगाएको आरोप तथ्यहीन भएको भन्दै लिखित रूपमा क्षमा याचना गर्न माग गरेको छ। संसदको गतिरोध अन्त्य गर्ने विषयमा प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको शीर्ष नेताको बैठकमा एमाले नेताहरूले अध्यक्ष केपी ओलीमाथि कंग्रेसले प्रायोजित पूर्वाग्रही तथ्यहीन गलत आरोप लगाएको भन्दै लिखित रूपमा क्षमा याचना गर्नुपर्ने र सार्वजनिक माफी माग्नुपर्ने धारणा राखेका हुन्। बैठकपछि एमाले उपाध्यक्ष विष्णु पौडेलले एमाले र अध्यक्ष केपी शर्मा ओलीलाई टार्गेट गरेर कंग्रेस नेताहरूको तथ्यहीन अभिव्यक्ति आएको भन्दै एमालेको आपत्ति रहेको बताउनुभयो। उहाँले आधारहीन आरोपबाट कंग्रेस पछि नहटे राजनीतिक प्रतिवादमा उत्रने चेतावनी दिनुभयो। पौडेलले शीर्ष नेताको बैठकमा संसदको गतिरोध खुलाउने र संसदीय समितिको कार्यदेशका विषयमा छलफल भए पनि निष्कर्ष निस्कन नसकेको जानकारी दिनुभयो। उहाँले कंग्रेस सहमतिमा पुग्नुभन्दा पनि परिस्थिति बिथोल्न लागि परेको आरोप लगाउनुभयो।
नेपाली कंग्रेस कुनै सहमतिको पक्षमा, समस्या समाधानको पक्षमा छैन भन्ने कुरा चाहिँ पछिल्ला दिनका घटनाक्रमहरूले, पछिल्ला दिनका उसका अभिव्यक्तिहरूले सङ्केत गरिरहेका छन्। विशेष गरिकन एउटा असान्दर्भिक, अनुचित, आधारहीन र पूर्वाग्रहपूर्ण आरोपहरू लगाउँदै राष्ट्रिय राजनीतिक परिस्थितिलाई बिथोल्ने काममा नेपाली कंग्रेस लागिरहेको छ। यहाँहरूले सुन्नुभएको छ, मिडियाका साथीहरूले सुन्नुभएको छ, आम मानिस नागरिकहरूले पनि सुनिरहेका छन् कि पछिल्लो दिनमा नेकपा एमालेका विरुद्ध, विशेष गरी हाम्रो पार्टीका श्रद्धेय अध्यक्षका विरुद्ध प्रायोजित, पूर्वाग्रही, तथ्यहीन, गलत, भ्रामक, प्रतिशोधपूर्ण, आधारहीन लाञ्छनाहरूको चाहिँ उनीहरूले बौछार गरिरहेका छन्। म सबैभन्दा पहिला नेपाली कङ्ग्रेसलाई यस प्रकारको आधारहीन, अराजनीतिक र प्रतिशोधपूर्ण लाञ्छनाबाट पछि हट्नका लागि हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। र के बुझ्नु जरुरी छ नेपाली कङ्ग्रेसले भनेदेखि, यदि नेपाली कङ्ग्रेस आफ्ना यस प्रकारका अभिव्यक्तिहरूबाट पछि हट्दैन भनेदेखि नेकपा एमाले यस्ता अभिव्यक्तिका विरुद्धमा राजनीतिक रूपमा प्रतिवादमा उत्रिन्छ भन्ने कुरा बुझ्न जरुरी छ। पहिलो कुरा यो। दोस्रो कुरो, अब जहाँसम्म उठेको विषय छ त्यस विषयमा एउटा सार्थक संवादका माध्यमबाट सहमतिमा पुगौँ भन्ने हाम्रो कोसिस छ। कङ्ग्रेस त्यो कोसिसलाई बिथोल्ने काममा उद्धत भइरहेको छ। अहिलेसम्म हामी चाहिँ कुनै निष्कर्षमा पुग्न सकिरहेका छैनौँ। हाम्रो स्पष्ट भनाइ के छ भने नेपाली कङ्ग्रेसले नेकपा एमालेका विरुद्धमा, नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा टार्गेट गरेर जुन प्रकारका अराजनीतिक पूर्वाग्रहीपूर्ण आरोप लगाइरहेको छ, कङ्ग्रेसले यो आरोपका प्रति लिखित रूपमा क्षमायाचना गर्नुपर्दछ र सार्वजनिक रूपमा माफी माग्नुपर्छ। अन्यथा नेपाली कङ्ग्रेससँगको हाम्रो सम्बन्ध ठिक ढङ्गले अगाडि बढ्न सक्दैन। र कङ्ग्रेसले बुझोस् कि नेकपा एमाले यस प्रकारका अराजनीतिक र प्रतिशोधपूर्ण आरोपहरूलाई सुनेर बसिरहने पक्षमा छैन भन्ने कुरा काङ्ग्रेसले बुझोस्। कङ्ग्रेस त्यसका निम्ति तयार छैन। उसले एकपछि अर्को गलत र आधारहीन आरोपहरू लगाएर वातावरण भितोल्ने, समिति बन्न समिति भन्ने तर समिति नबनाउने त्यो दिशामा उद्धत छ कङ्ग्रेस।
बैठकपछि कंग्रेस सहमहामन्त्री जीवन परियारले संसदीय छानबिन समिति गठनका लागि कंग्रेसले राखेको अडान कायमै रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले सहमतिको प्रयास गरे पनि सत्तारूढ दलका अन्य नेताहरू भने समस्या समाधान गर्न उन्मुख नरहेको आरोप लगाउनुभयो। उहाँले दलहरूबीच आन्तरिक छलफल गर्ने गरी शीर्ष नेताको बैठक सकिएको जानकारी दिनुभयो। परियारले लाखौं लाख सहकारी बचतकर्ताको रकम फिर्तालाई पहिलो प्राथमिकतामा राखेको र सहकारी प्रकरणमा संलग्न रवि लामिछाने र गोर्खा मिडियामाथि छानबिन हुनुपर्ने अर्को माग रहेको बताउनुभयो।
अलग अलग छलफल गरौँ भनेर प्रारम्भ गर्नुभयो। त्यसपछि प्रारम्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले सत्तापक्षीय दलहरूसँग औपचारिक अनौपचारिक छलफल गरेको बुझिन्छ र अहिले पछिल्लो समय हामी विपक्षी दलका पार्टीका नेता साथीहरूसँग सम्मान्यज्यूले बस्नुभयो, केही कुरा राख्नु पनि भएको छ। र मुख्य कुरा म यहाँहरूलाई आज के राख्न चाहन्छु भने हामी अत्यन्त गम्भीर भएका छौँ। हेर्नुहोस्, नेपाली कङ्ग्रेस पार्टीले लामो समयदेखि अघिल्लै सदनदेखि नै लाखौँ लाख सहकारीका पीडितहरू, बचतकर्ताहरूको बचतको सुरक्षा र ती पीडितहरूले अविलम्ब आफ्नो बचत रकम फिर्ताको सुनिश्चितता खोजेका छन्। हामी पहिलो कुरा प्राथमिकता त्यसमा पनि केन्द्रित छौँ। कहिलेकाहीँ कस्तो भयो भने जहिले पनि तपाईँहरूका प्रश्न पनि एउटै व्यक्तिसँग केन्द्रित हुने र हामीले पनि त्यतै मात्रै बोले जस्तो लाग्यो, तर त्यसो होइन। पहिलो कुरा हामीले उठाउँदै आएको विषय के हो त भने सहकारी विभागले समस्याग्रस्त सहकारीको सूची सार्वजनिक गर्ने र हिजो आज पनि कैयौँ सहकारीहरूले अरबौँको रकम अपचलन गर्यो भनेर सञ्चार माध्यममा सुन्न परिरहेको छ। त्यस कारणले गर्दा अहिले मलाई लाग्छ झन्डै 5-6 दर्जन सहकारी संस्थाहरूले रकम अपचलन गरेको कुरा हामीले सुन्दै आएका छौँ। त्यस कारणले पहिलो कुरा हाम्रो के हो त भने लाखौँ लाख बचतकर्ताहरूको रकम कसरी ती बचतकर्ताको रकम कसरी ती बचतकर्ताको हातमा पुग्छ, पहिलो प्राथमिकता त्यहाँ राखेका छौँ। र दोस्रो कुरा यहाँहरूलाई थाहा छ, हामीले माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने जीले गोर्खा मिडिया नेटवर्कमा रहँदा विभिन्न सहकारीबाट करोडौँको रकम गोर्खा मिडिया नेटवर्कमा र गोर्खा मिडिया नेटवर्कमा विभिन्न कम्पनी मार्फत रकमहरू त्यहाँ पुगेका छन्। विभिन्न व्यक्ति मार्फत, कम्पनी मार्फत त्यो रकम पुगेको छ। त्यसको चाहिँ सही ढङ्गबाट छानबिन हुनुपर्छ भन्ने नेपाली कङ्ग्रेसको धारणा हो। त्यस कारणले गर्दा अहिले पनि के छ त भने एउटा कुरा सत्ता पक्षले के चाहिँ अब कमजोरी देखाउन खोजेको छ भने कहिले चाहिँ काहीँ अब तपाईँहरूले राखेको प्रस्तावमा हामी सकारात्मक छौँ भन्ने, कहिले चाहिँ फेरि त्यो हामीले राखेको कुरालाई त्यसलाई गलत व्याख्या गरिदिने, जसका कारणले गर्दा यो खालको अन्यलता आएको छ। र अहिले पनि सत्ता पक्षलाई र आम पब्लिकलाई मेरो के आग्रह छ त भने हामीले जनताको बचत रकमलाई कसरी सुरक्षित गर्न सकिन्छ, त्यो रकम कसरी फिर्ता गर्न सकिन्छ, गोर्खा मिडिया नेटवर्कमा भएको अपचलनलाई कसरी छानबिन गर्न सकिन्छ भन्ने बारेमा केन्द्रित छौँ र अहिले पनि त्यही कुरा राखेर हामी निस्केका छौँ।
कंग्रेसले राखेका विषयलाई गलत व्याख्या गर्दा गलत सन्देश गएको उहाँको भनाइ छ।
नेपाली कांग्रेसले संसदीय छानबिन समितिका विषयमा पार्टीले राखेको अडान कायमै राख्ने निर्णय गरेको छ। सोमबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको कांग्रेस पदाधिकारी बैठकले छानबिन समितिको कार्यादेशमा रवि लामिछानेको नाम उल्लेख गर्नुपर्ने अडान कायमै राख्ने निर्णय गरेको हो। बैठकपछि कांग्रेस सह महामन्त्री जीवन परियारले कार्यदल र प्रधानमन्त्रीसँग भएको छलफलका बारेमा पार्टी पदाधिकारी बैठकमा छलफल भएको बताउनुभयो। उहाँले अब प्रधानमन्त्रीसँग हुने छलफल पनि कांग्रेसले अघि सार्दै आएको मागका बारेमा नै अडान राख्ने निर्णय भएको जानकारी दिनुभयो। परियारले विगतदेखि राख्दै आएका कुरालाई अघि सार्ने र सहमतिको बिन्दु खोज्ने प्रयास समेत गर्ने बताउनुभयो।
आज हामी पार्टी सभापति निवासमा यस समसामयिक घटनाकै बारेमा हामी छलफलमा थियौँ र यहाँहरू सबैलाई जानकारी नै छ। आज बिहान सम्माननीय प्रधानमन्त्रीसँग बालुवाटारमा यही सहकारीकै सन्दर्भमा जुन खालको छलफलहरू भएको थियो त्यसको सविस्तार रूपमा हामीले जो जाने टोली थियौँ त्यो टोलीले सम्पूर्ण कुरा हामीले पार्टीका सभापति लगायत पदाधिकारी, पूर्व पदाधिकारीहरूलाई सम्पूर्ण कुरा हामीले जानकारी गराउने काम गऱ्यौँ र त्यहाँ निकै छलफलहरू पनि भए र विभिन्न किसिमका प्रतिक्रियाहरू पनि अहिले बाहिर आएका छन्। ती सबै कुराहरूको बारेमा हामीले छलफलहरू गरेका छौँ र अहिले पुनः प्रधानमन्त्रीज्यूले अहिले 5 बजे नै फेरि पुनः छलफलमा बोलाउनु भएको हुनाले अहिले हाम्रो टोली फेरि बालुवाटार जाने तयारीमा छ। त्यस कारणले गर्दा अब बाँकी हामीले जुन एजेन्डामा हामीले चाहिँ बिहानदेखि राखेको जुन एजेन्डा थियो तिनै एजेन्डाहरूको बारेमा अहिले हामी बालुवाटारमा छलफल गर्छौँ। होइन, बैठकमा प्रस्तुत हुने बारेमा चाहिँ हामीले विगतदेखि जे कुरा राखेका छौँ त्यो राखेको कुराहरू पुनः हामी दोहोऱ्याउँछौँ र एउटा समझदारीको बिन्दु यदि आउँछ भने त्यसबारेमा हामी छलफल त्यहीँ गर्छौँ।
त्यस्तै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले गिरिबन्धुका विषयमा पहिला एमाले अध्यक्षले नै कांग्रेसमाथि आरोप लगाएकाले त्यसको प्रतिवाद गरेको बताउनुभयो। उहाँले कसैमाथि लागेको आरोपको प्रतिवाद गर्ने छुट सबैलाई भएको भन्दै आफूले तथ्यसहित गिरिबन्धुका विषयमा धारणा राखेको उल्लेख गर्नुभयो।
पहिलो प्रतिक्रिया, दमदार प्रतिक्रिया, आक्रामक प्रतिक्रिया, रौद्र रूप धारण गरेर आएको प्रतिक्रिया त सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीको थियो।
रौद्र रूप।
उहाँले के भन्नुभयो भन्दाखेरि भने नेपाली काङ्ग्रेस पार्टीले पहिला चाहिँ कति बिघा चाहिँ बेचेर 51 बिघा बेचेर चाहिँ कमिसन खायो भन्नुभयो।
51 51
सँगसँगै बसेर संविधान बनाएका हौँ नि। उहाँले आरोप लगाउन यो संविधानले छुट दिने, प्रतिवाद गर्न काङ्ग्रेसले चाहिँ उहाँलाई सोध्नुपर्ने। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट काङ्ग्रेसको महामन्त्रीको रूपमा विश्वप्रकाश शर्माले बोल्यो होला कि सहकारी बन्धु गठबन्धन भनेर।
बन्धु
किन भन्दाखेरि पनि सिधासिधी देखियो नि, उहाँले जब चाहिँ रौद्र रूप धारण गरेर उहाँले चाहिँ जब बोल्नुभयो, बोल्दै गर्दा उहाँले के भन्नुभयो भन्दाखेरि पनि काङ्ग्रेसले गिरिबन्धुको जग्गा बेचिराखेर कमिसन खायो भन्नुभयो होइन। त्यो भनिसके पछाडि हामीले तथ्य राख्नु पर्यो। 52 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो अनि भूमि सुधार मन्त्री हुनुहुन्थ्यो तपाईँको राधाकृष्ण मैनाली, काङ्ग्रेसको सरकारमा थिएन। 60 सालमा सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा पनि केही निर्णय भयो गिरिबन्धुको बारेमा, काङ्ग्रेस त्यो बेलाको सरकारमा पनि थिएन। 78 सालमा सम्माननीय कमरेड केपी ओली स्वयं आफै प्रधानमन्त्री हुनुहुन्थ्यो, बाँकी निर्णय त्यस बेला भयो, काङ्ग्रेस त्यस बेला पनि थिएन। अनि काङ्ग्रेस हुँदै नभएको कुरामा काङ्ग्रेसलाई आरोपित गरेपछि मौन धारण भनेर त हुँदैन नि त। रौद्र रूप धारणम उता हुँदै गर्दा मौन धारणम यता अपेक्षा गर्नु चाहिँ गलत कुरा हो। त्यो बेलामा हामीले के गर्नु पर्थ्यो भन्दा तपाईँले गलत बोल्नुभयो श्रद्धेय नेता भनेर। म तपाईँहरूलाई आज मिडियाको सामुन्ने भन्दा भन्छु, म झापाको मान्छे, म झापा जिल्लाको दुईटा नेतालाई तुलनात्मक रूपले सार्वजनिक रूपमा सबैभन्दा बढी श्रद्धा गर्छु। एउटा मेरै पार्टीका नेता कृष्णप्रसाद सिटौला, अर्को मेरो पार्टीको नहुनु होला तर मेरो राष्ट्रको नेता केपी शर्मा ओली।
बेला बेला देखिन्छ मान्छे।
मैले गर्ने सम्मान आफ्नो ठाउँमा छ, तर उहाँले गलत रूपमा चाहिँ आरोपित गरेपछि जवाफ नदिकन बस्न मिल्दैन थियो। त्यसैले अचम्म लाग्छ, के भन्नुभयो अरे भन्दाखेरि भने लिखित क्षमा याचना भन्नुभयो अरे। म पत्याउँदै पत्याउँदिनँ, तपाईँहरूले भन्नुभयो होला तर मैले हेरेको छुइनँ, म पत्याउँदिनँ।
लिखित। अब नपत्याएर भयो त छ क्या।
तर यदि उहाँले भन्नुभएको रहेछ भने मैले भन्ने यति मात्रै हो, संविधान सँगै बसेर लेखेका हौँ। उहाँले गलत आरोप लगाउन छुट छ भने सही प्रतिवाद गर्ने छुट पनि नेपाली काङ्ग्रेस पार्टीलाई छ, किनभने यो उत्तर कोरिया होइन, यो नेपाल, this is Nepal.
यसअघि सोमबार नै बालुवाटारमा बसेको शीर्ष नेताको बैठकमा एमालेका नेताहरूले केपी ओलीमाथि कांग्रेसले प्रायोजित पूर्वाग्राही तथ्यहीन गलत आरोप लगाएको भन्दै लिखित रूपमा क्षमा याचना गर्नुपर्ने र सार्वजनिक माफी माग्नुपर्ने जनाएका थिए।
राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारले आफूहरूको माग सम्बोधन नगरेको भन्दै आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिने निर्णय गरेको छ। सोमबार पार्टीको केन्द्रीय कार्य समितिको बैठकपछि काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राप्रपाले पार्टीले अघि सारेको 40 बुँदे मागका बारेमा प्रधानमन्त्रीलाई पुनः ध्यानाकर्षण गराउने र आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिने निर्णय गरेको हो। बैठकले भ्रष्टाचार लगायतका जनजीविकाको मुद्दामा समेत आन्दोलन गर्ने निर्णय गरेको छ। गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा ठूलो धनराशिको अपचलन भएका कुराहरू बाहिर आइरहेको अवस्थामा नीतिगत निर्णयको आवरण र कानून नै परिवर्तन गरी हुने भ्रष्टाचारजन्य क्रियाकलाप छानबिनको दायरामा ल्याउन समेत माग गर्ने निर्णय गरेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। उहाँले विपक्षीको विरोधका बीच जबरजस्ती संसद चलाउने कदमको विरोध गर्ने निर्णय भएको बताउनुभयो। बैठकले प्रतिपक्षीको मागलाई बेवास्ता गर्दै जबरजस्त संसद चलाउनु र धमाधम आफू खुसी निर्णयहरू गर्दै जानु संसदीय मूल्य मान्यता र परम्परा विपरीत रहेको ठहर गरेको उहाँको भनाइ छ। अध्यक्ष लिङ्गदेनले पार्टीका सांसद गीता बस्नेतलाई अदालतमा उपस्थित भएर सफाई पेश गर्न पनि निर्देशन दिएको जानकारी दिनुभयो। बैठकले राजनीतिक कार्यपत्र, महासचिव र कोषाध्यक्षको प्रतिवेदन सुझावसहित पारित गरेको उहाँले बताउनुभयो।
त्यसै गरी सरकारले केही अघि हामीसँग जुन 40 बुँदे मागपत्र हामीले पेश गरेका थियौँ त्यसमा अहिलेसम्म पनि सम्बोधन नगरेको विषयमा फेरि सरकारलाई ध्यान आकर्षण गराउने, सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित विषयहरूमा तत्काल सम्बोधन गर्न र दीर्घकालीन माग र मुद्दाहरूमा सबै दलका बीच नवीन समझदारी निर्माणका लागि आवश्यक पहल गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउने भन्ने निर्णय भएको छ र हाम्रो मागहरू सम्बोधन नभएसम्म आन्दोलनलाई निरन्तरता दिने निर्णय समेत गरेको छ र आन्दोलनको स्वरूप र कार्यक्रमहरू निर्धारण गर्न आन्दोलन परिचालन समितिलाई जिम्मेवारी दिने निर्णय भएको छ। त्यो सँगसँगै भ्रष्टाचार, जनजीविकासँग सम्बन्धित र तत्काल देखा पर्ने समसामयिक मुद्दाहरूमा समेत विभिन्न प्रकारको प्रदर्शन र दबावमूलक कार्यक्रमहरूको आयोजना गर्ने निर्णय भएको छ। सम्पूर्ण प्रतिपक्षले सहकारी पीडितको समस्या समाधान र दोषीलाई कारवाही गर्न सरकारले प्रभावकारी काम गर्न नसकिरहेको सन्दर्भमा बलियो संसदीय समिति निर्माण गरी निष्पक्ष छानबिन गरेर पीडितहरूलाई न्याय दिन र दोषीहरूलाई कारवाही गर्न माग गरिरहेको बेला प्रतिपक्षको मागलाई व्यवस्था गर्दै जबरजस्त संसद चलाउनु र धमाधम आफू खुसी निर्णयहरू गर्दै जानु संसदीय मूल्य मान्यता र परम्परा विपरीत हो भन्ने राप्रपाले ठहर गरेको छ र उक्त कार्यको राप्रपाले भत्सर्ना पनि गरेको छ। यस्तै गरी राप्रपाकी सांसद माननीय गीता बस्नेतमाथि नवलपरासी स्थित छिपछिपे सहकारीबाट उहाँ समेत सञ्चालक रहेको कृष्णसार रिसोर्टमा रकम गएको सन्दर्भमा उहाँमाथि प्रहरीले मुद्दा चलाएको सम्बन्धमा हाम्रो ध्यान आकर्षण भएको छ र पार्टीले यसअघिको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पनि माननीय गीता बस्नेतलाई छानबिनमा सहयोग गर्न निर्देशन दिइसकेको छ र पुनः अदालतमा उपस्थित भएर कानुन बमोजिम सफाई लिन निर्देशन दिने निर्णय समेत गरेको छ। यसभन्दा गम्भीर प्रकृतिका अभियोग लागेका र तथ्यहरू समेत सार्वजनिक भएका अन्यमाथि पनि शीघ्र छानबिन र कारबाहीका लागि सरकारसँग माग गर्ने निर्णय गरेको छ। किसानलाई समयमै सहजै मल बिउ प्राप्त हुने व्यवस्था गर्न, धानको न्यूनतम समर्थन मूल्य तोक्न र किसानले पाउने अनुदान तथा सहुलियत ऋणमा सहज पहुँच पुर्याउन राप्रपाले सरकारसँग माग गरेको छ। खेती गर्ने किसानलाई किसान परिचय पत्र वा राष्ट्रिय परिचय पत्र दिई सरकारबाट प्राप्त हुने सुविधा सोझै किसानको खातामा पुग्ने व्यवस्था गर्न सरकारसँग अनुरोध गरेको छ। किसान सहुलियत कर्जा तथा अनुदानको दुरुपयोग रोक्न प्रभावकारी संयन्त्र स्थापित गर्न समेत माग गरेको छ। गत 5 वर्षमा 3 तहको सरकारबाट करिब 1 खरब कृषि अनुदान वितरण भएको छ। यसरी कृषि अनुदानको त्यत्रो रकम जो वितरण भएको छ त्यो कसलाई र कति कति बाँडियो त्यसको श्वेतपत्र जारी गरियोस् भन्ने माग पनि गरेको छ। बैठकले युवालाई स्वदेशमै रोजगारी दिलाउन, कृषि तथा घरेलु उद्योगमा संलग्न युवालाई तालिम, बिउ पुँजी र सहुलियत कर्जाको व्यवस्था गर्न पनि माग गरेको छ। गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा ठुलो धनराशिको अपचलन भएको समाचार आइराखेको छ। यस प्रकारको नीतिगत निर्णयको आवरण र कानुनै परिवर्तन गरी हुने भ्रष्टाचारजन्य क्रियाकलाप छानबिनको दायरामा ल्याउन राष्ट्रिय प्रजातन्त्र पार्टीले माग गर्ने निर्णय गरेको छ।
बैठकले गत 5 वर्षमा कृषि अनुदानका नाममा 3 तहको सरकारले 1 खर्ब रुपैयाँ वितरण गरेको त्यसको श्वेतपत्र जारी गर्न माग गरेको छ भने किसानलाई समयमा नै मल बिउ प्राप्त हुने व्यवस्था गर्न पनि माग गरेको छ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मनसुन पूर्व तयारी र प्रतिकार्यमा जनशक्ति परिचालन गर्न निर्देशन दिनुभएको छ। सोमबार सिंहदरबारमा मनसुन पूर्व तयारीका विषयमा आयोजित छलफलमा लामिछानेले सम्पूर्ण जनशक्ति परिचालन गरी मनसुनजन्य विपदबाट हुन सक्ने क्षतिको न्यूनीकरण गर्ने तयारी गर्न निर्देशन दिनुभएको हो। अहिले 20,000लाई राहत दिन सक्ने गरी उद्धार र राहतका लागि राज्य सक्षम रहेको जानकारी दिँदै प्रकोपपछि तत्कालै उद्धार र राहतका लागि तयारी गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले अत्यन्तै जोखिमयुक्त क्षेत्रमा एक साताभित्रै जनशक्ति परिचालन गरी नागरिकलाई सुसूचित गराउने काममा लाग्न पनि निर्देशन दिनुभयो। गृहमन्त्री लामिछानेले प्राकृतिक प्रकोपपछि आवश्यक पर्ने सामग्री अभाव भए खरिद कार्य अघि बढाउन सरकारवाला निकायलाई ध्यानाकर्षण गराउनुभयो।
महत्त्वपूर्ण कुरा चाहिँ हामीले लगभग अहिले भनेको लमसममा भन्दा पनि 20,000लाई राहत उद्धारको कार्यक्रम हाम्रो अनुमान हामीले देखिएको छ। I think मेरो विचारमा के लाग्छ भने रिसोर्सेसहरूलाई हेर्दाखेरि 20,000 नागरिकलाई उद्धार राहत गर्न राज्य सक्षम छ। त्यसमा त हामी यो हलमा हामीले कसैले पनि त्यसमा डिनाइ गर्न सक्ने अवस्था छैन। त्यस कारणले खालि के भने हाम्रो तयारी कस्तो गर्ने भन्ने कुरा हो। र यो जोखिमयुक्त स्थानमा चाहिँ अब हामीले जब अहिले तपाईँहरूको प्रेडिक्सनमा यी ठाउँहरू जोखिमयुक्त छन्, यो यो जिल्लाको यो यो टेरिटोरी जोखिमयुक्त छन् भन्ने छ भने अब एनडिएनआरएमएले के गर्नु पर्यो भने यी अत्यन्त जोखिममा रहेका 7, 8, 10, 12 ठाउँ होलान्, जोखिम मध्येका मान्नु सबैभन्दा बढी जोखिम भएका 10 ठाउँमा, ती 10 ठाउँमा तपाईँहरूले टिम पठाइदिनु पर्यो र त्यो वरपरका बासिन्दाहरूलाई अहिलेदेखि नै प्रिपेयर गराउनु पर्यो। त्यो टिम तपाईँहरूले विदिन अ विक पठाउनु पर्यो। राहत डिस्ट्रिब्युसनका लागि पहिलो कुरा त हामीलाई के के आवश्यक छ भन्ने कुरा यहाँले भन्नुभयो। आवश्यक कुरा किन्नका लागि यो खरिद ऐन आकर्षित हुन्छ कि हुँदैन, 35 दिने सूचना, यी सबै चिज हामीलाई हुँदैन नि होइन, पाइन्छ त्यसमा, त्यो एउटा राम्रो कुरा भयो। तर जुन चिज डिस्ट्रोय हुँदैन, जुन चिज हामीले स्टोरेज गर्न सक्छौँ, त्यो चिजको आकलन अहिले तपाईँहरूले गर्नुभएको 18देखि 20,000 मान्छेका लागि राहत उद्धार छ भने 18देखि 20,000 मान्छेका लागि हामीसँग भएको स्टक इनफ हो कि होइन? यो स्टक आएको त छ, यति चामल छ भन्ने त देखिएको छ, यति टेन्ट देखिएको छ कि छैन, फिजिकल्ली त्यसको कहिले अपडेट गर्नुभएको हो तपाईँले? औषधि पानीहरूको अवस्थामा पनि त्यही छ। मैले देखेको चाहिँ औषधि र खाद्यान्नको कुरामा बिस्कुटै बिस्कुट, चाउचाउ नै चाउचाउ, पानी पनि त्यस्तो किसिमको भइराखेको हुन्छ। हाम्रो आवश्यकता के हो त्यो अनुसारले हामीले राम्रो सूचना दियौँ भने त्यही अनुसारले हामीले तयारी गर्न सक्छौँ। यो विशेष गरेर पानी उत्पादकहरूलाई कतिपयहरूलाई पहिलेदेखि नै अलिकति स्टकमा पानी राख्नको लागि र ठाउँ ठाउँमा त्यो हामीले स्टोरेज गर्न सक्छौँ। अहिले नै बोतलको पानीहरू कहिलेकाहीँ प्रयोग गर्न सजिलो हुन्छ भने अथवा जारका पानीहरू प्रयोग गर्न सकिन्छ भने हाम्रो टेरिटोरीहरूमा जहाँ जहाँ छ यो यो ठाउँमा अहिले नै उहाँहरूलाई यहाँ राखिदिउँ भनेर हामीले भन्न सक्छौँ। अब हामीसँग।
कार्यक्रममा सुरक्षा निकायका प्रमुखहरूले मनसुन पूर्व तयारी र प्रतिकार्यका लागि गरिएको तयारीका बारेमा जानकारी गराएका थिए। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले सामान्य कुरालाई लिएर संसद अवरोध हुन पुगेको बताउनु भएको छ। गणेशमान सिंह तथा शहीद स्मृति शान्ति प्रतिष्ठानले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सिटौलाले गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने सामान्य मागका कारण संसद अवरोध हुन पुगेको बताउनु भएको हो। उहाँले विगतमा पनि विभिन्न प्रकरणमा मुछिएका मन्त्रीहरूमाथि छानबिनका लागि संसदमा आवाज उठ्ने गरेकाले यसलाई सामान्य रूपमा लिनुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले कैलाश सिरुवाईको पक्राउ गर्ने तरिका कानूनको कपटपूर्ण प्रयोग भएको टिप्पणी गर्नुभयो।
र एउटा सामान्य कुरालाई लिएर संसद अवरुद्ध भएको छ। म सामान्य कुरा भन्दछु। गृहमन्त्रीमाथि आरोप लाग्यो, सारा प्रेस जगतले लेख्यो, संसदमा प्रतिपक्षले कुरा उठायो, संसदीय छानबिन समिति गठन गरौँ है भनेर कुरा त राखेको प्रतिपक्षले नै बढी केही कुरा राखेको छैन। विगतमा यस्तो हुने गरेकै हो। विगतका मन्त्रीहरूको बारेमा जब प्रश्न उठ्यो संसदीय छानबिन समिति बन्ने गरेकै हो, त्यस्तै गरौँ भनेको सम्मत त हो नि। अझ यो पनि उठ्ने थिएन होला, सायद उहाँ गृहमन्त्री नबनेर अर्कै मन्त्री बन्नुभएको भएदेखि प्रहरीले उहाँमाथि आफै अनुसन्धान गर्थ्यो पनि होला, त्यो पनि सोच्न सकिन्थ्यो होला, तर त्यो पनि भएन। यो विषयमा जुन विषय उठ्यो सहकारी प्रकरणको अपचलनको, सहकारीको रकम ठगी भएको कुरा अनुसन्धान गर्ने निकाय प्रहरी नै हुन्छ, प्रहरी गृहमन्त्रीकै मातहतमा हुन्छ। त्यसैले प्रहरी त प्रभावित स्वतः भइहाल्यो। महान्यायाधिवक्ताले उहाँको दोष देखिन्न भनेर पत्र दिइसक्नुभयो, स्वयं आइजिपीले समितिमा गएर चाहिँ के उहाँको कुनै दोष देखिन्न भनिसक्नुभयो भने चाहिँ प्रहरी सङ्गठन के गर्दै होला, महान्यायाधिवक्ता कार्यालयले के गर्दै होला, बुझिसक्यौँ नि त हामीले सबै कुरा त। त्यस कारणले संसदीय छानबिन समिति बनेर एउटा नीतिगत रूपले त्यसको तथ्यमा प्रवेश गरेर नीतिगत रूपले सम्बोधन गर्दा जे रिपोर्ट आउला त्यो रिपोर्ट त उहाँले मान्नुपर्ने हो। मैले त यो पनि भन्ने गरेको थिएँ एउटा बैठकमा, उहाँलाई नै उहाँको उपस्थितिमा, यो त स्वयं तपाईँले राख्नुपर्ने प्रस्ताव हो। जसरी तपाईँ भन्दै हुनुहुन्छ मेरो कुनै दोष छैन, मेरो कुनै गल्ती छैन भन्दै हुनुहुन्छ भनेपछि तपाईँले आफैले प्रस्ताव राखे हुन्थ्यो नि त। एकदम फास्ट ट्र्याकमा गएर यसको छानबिन गरेर 15 दिनमा क्लिन चिट लिँदा तपाईँलाई नै फाइदा हुन्थ्यो नि त। किन त्यसमा गाह्रो मानेको त तपाईँले? आफै प्रस्ताव राखे हुन्थ्यो त। जस्तो पहिले हामीले रामशरण महतजीमाथि प्रश्न उठ्दा हामीले आफै भन्यौँ, सांसदीय छानबिन समिति बन्यो, उहाँले काहीँ दोष गरेको देखिएन, उहाँले क्लिन चिट पाउनुभयो, उहाँको दोष देखिएन भनेर संसदीय छानबिन समितिले भन्यो, फेरि उहाँ अर्थमन्त्री बन्नुभयो, काम गर्नुभयो। त्यस्तै जनार्दन शर्माका बारेमा पनि कुरा उठ्यो, उहाँको बारेमा समिति बन्यो, फेरि उहाँले केही गरेको देखिएन, उहाँले फेरि काम थाल्नुभयो। त्यसरी पनि तपाईँ जान सक्नुहुन्छ नि त, किन यसमा हट गरेर आएको भनेर हामीले भनेका थियौँ। तर अहिलेसम्म पनि त्यसले निकास पाउन नसकिराखेको अवस्था हो। व्यक्तिगत रूपले नेपाली काङ्ग्रेस पार्टी कसैका प्रति दुराग्रह दुराशय राखेर अगाडि जान चाहँदैन, कसैका प्रति पूर्वाग्रह राखेर अगाडि चाहँदैन। तर दुःखका साथ मैले आजको दिनमा भन्नुपर्छ, कैलाश सिरोहीलाई किन गृहमन्त्रीजीले पक्रन पुलिसलाई आदेश दिएको हो? मैले नबुझेको कुरा यहाँनिर छ। हामीले यो कुरा प्रधानमन्त्रीसँग भेट्दा उहाँलाई नै भन्यो, किन यस्तो, अब अदालतको प्रक्रियाबाट पक्राउ पुर्जी आयो, अब अदालतले छोडिहाल्ला नि त भन्ने खालको उहाँले जवाब दियो। त हल्का जवाफ हो, प्रधानमन्त्री यसरी भन्नु भएन हामीलाई कम्तीमा नि। सरकारले प्रहरीलाई अदालतमा पत्र लिएर जाऊ, पक्राउ पुर्जीको आदेश माग है नभनेको भए अदालतले आफै दिन्थ्यो त। अदालत के आफै एक्टिभ भएको हो त? अदालतले आफै पक्रै भनेर पुलिसलाई निर्देशन दिएको त होइन नि त। सरकार एक्टिभ हो, सरकारले अदालतमा प्रहरी मार्फत सरकारी वकिल मार्फत पत्र लिएर गयो, अनि अदालत लिएर गएपछि त पक्राउ पुर्जी गर भनेर त दिन्छ नि त। त्यो स्वाभाविक कुरा होइन, अदालतलाई दोष दिएर उम्किने ठाउँ सरकारको छैन। अत्यन्त दुराशय ढङ्गले उहाँको जुन परिस्थितिमा उहाँ पक्राउ पर्नुभयो, जुन तरिकाले उहाँलाई पक्राउ गरेर जुन तरिकाले लग्यो र जसरी हिरासतमा राखेर जसरी अनुसन्धान भइराखेको छ, ठ्याक्कै त्यसको निष्कर्षमा मैले भन्ने भने कानुनको कपटपूर्ण प्रयोग भयो, दुराशय भयो। यहाँ वरिष्ठ वकिल साथी हुनुहुन्छ, उहाँहरूले जान्नुहुन्छ, शब्दहरू व्याख्या गर्न उहाँहरूले जान्नुहुन्छ। कानुन छ तर कानुनको अत्यन्त गलत प्रयोग हो।
उहाँले सहकारी ठगीको विषयमा तर्साउनका लागि सिरोहियालाई पक्राउ गरिएको दावी गर्नुभयो। सहकारी पीडितहरूले काठमाडौँमा विरोध र्याली निकालेका छन्। आफूहरूको बचत फिर्ता गराउन राज्य गम्भीर नभएको भन्दै सहकारी पीडितहरूले सोमबार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म विरोध र्याली निकालेका हुन्। सहकारीमा आफूहरूले जम्मा गरेको निक्षेप फिर्ताको वातावरण बनाउनु पर्ने भन्दै सहकारी पीडितहरूले माइतीघरमा धरना दिँदै आएका छन्। उनीहरूले सहकारी बचत अपचलनकर्तालाई कारबाही गर्दै बचतकर्ताको रकम फिर्ता गर्ने सहमति सरकारले गरे पनि कार्यान्वयन नभएको गुनासो गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको अगुवाईमा सहकारी पीडितहरूले माइतीघरमा रिले अनसन समेत सुरु गरेका छन्। समाजवादी प्रेस संगठन नेपालले नेपाल पत्रकार महासंघको केन्द्रीय कार्यालयमा तालाबन्दी गरेका छन्। निर्वाचनका निम्ति तयार पारिएको सदस्यता सूचीमा गैर पत्रकारका नाम थपेर निर्वाचन समितिलाई बुझाउने तयारी भएको आरोप लगाउँदै तालाबन्दी गरिएको हो। सदस्यता शुद्धिकरणका क्रममा आएका उजुरीको अध्ययन गरी न्यायोचित रूपमा सदस्यता नामावली तयार पार्ने कार्यदलले जेठ 8 गते टुङ्गो लगाएका नाममा रातारात हेरफेर गर्ने काम भएको संगठनका अध्यक्ष विश्वमणि सुवेदीले बताउनुभयो। पत्रकार महासंघ पत्रकारिता गर्ने पत्रकारको मात्रै साझा संस्था हुनुपर्ने संगठनको माग विपरीत पत्रकारिता बाहेक अन्य पेसा व्यवसायमा संलग्न व्यक्तिको नाम पत्रकारको सूचीमा राखेको समाजवादी प्रेस संगठनको आरोप छ। त्यस्तो सदस्यता वितरण खारेज गरी न्यायोचित सदस्यता जारी नभएसम्म संगठनको विरोध जारी रहने अध्यक्ष सुवेदीले बताउनुभयो।
उपचारमा लापरवाहीको आरोपमा देशभर विभिन्न अस्पतालमा चिकित्सक आफ्नो कार्यक्षेत्रमा सुरक्षित महसुस नगर्दा उनीहरू विदेशी संख्या बढेको छ। नेपाल चिकित्सक संघले यही समस्यालाई मध्यनजर गरी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 र पहिलो संशोधन 2079 प्रचार प्रसार तथा अन्तर्क्रिया कार्यक्रम लिएर देश दौडा सुरु गरेको छ। नेपाल चिकित्सक संघका केन्द्रीय अध्यक्ष अनिल विक्रम कार्कीले नेपालमा वर्षेनी सयौं चिकित्सकमाथि हातपातको घटनाबाट उनीहरू काम गर्न नसक्ने अवस्थामा पुगेको बताउनुभयो। घटना घटाउने पक्षलाई राजनीतिक संरक्षण देखिने गरेको छ। वर्षेनी काउन्सिलमा 2500 चिकित्सकहरू लाइसेन्सको परीक्षा दिने र 3000 चिकित्सकहरू विदेशी रहेको तथ्याङ्कमा देखिएको उहाँले बताउनुभयो।
त्यसअघि कार्यक्रमको उद्घाटन गर्दै बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले कार्यक्षेत्रमा चिकित्सकमाथि हुने आक्रमणलाई रोक्ने गरी स्थानीय सरकारबाट समेत सरोकारवाला निकायहरू समेटेर नीतिगत रूपमा अघि बढ्ने बताउनुभयो। कार्यक्रममा नेपाल चिकित्सक संघ लुम्बिनीका अध्यक्ष डाक्टर कृष्ण खरेलले उपचारमा लापरवाहीको आरोपमा देशभर विभिन्न अस्पताल र चिकित्सकमाथि आक्रमण भएको उदाहरण दिँदै यसबाट उनीहरूमा शारीरिक भन्दा पनि मानसिक पीडा हुने गरेको बताउनुभयो।
गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले रफा नजिकैको शरणार्थी शिविरमा भएको विस्फोटमा 50 जनाको मृत्यु भएको र दर्जनौं घाइते भएको बताएको छ। मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका रहेको उल्लेख गरिएको छ। इजरायल डिफेन्स फोर्स आइडिएफले उक्त क्षेत्रमा हमासको कम्पाउन्डलाई लक्षित गरी हवाई हमला गरेको पुष्टि भएको छ। उसले घटनाको समीक्षा भइरहेको बताएको छ। अघिल्लो दिन हमासले रफाबाट तेल अभिवतर्फ 8वटा रकेट प्रहार गरेको थियो, जुन जनवरीदेखि सहरमा पहिलो लामो दूरीको आक्रमण भएको जनाइएको छ। दक्षिणी गाजापट्टिबाट प्राप्त भिडियोमा ठूलो विस्फोट र त्यसपछि आगलागी भएको जनाइएको छ। हमासले इजरायली हवाई हमलाले विस्थापित प्यालेस्टाइनीको लागि रफाको उत्तर पश्चिममा रहेको शिविर सैन्य कारबाहीबाट टाढा एक निर्दिष्ट मानवीय सुरक्षित क्षेत्रमा आक्रमण गरेको बताएको छ। संयुक्त राष्ट्रसङ्घले आक्रमण सुरु भएदेखि नै रफाबाट 8 लाख भन्दा बढी प्यालेस्टाइनी भागेको जनाएको छ। गाजाको अनियन्त्रित लडाईँबाट करिब 15 लाखले त्यहाँ आश्रय लिएका थिए। हमासको नेतृत्वमा बन्दुकधारीले अक्टोबर 7मा इजरायलमा हमला गरेपछि गाजामा इजरायलको सैन्य अभियान सुरु गरेको थियो। गाजाको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार त्यसयता इजरायली सैन्य कारबाहीमा करिब 36,000 बढी प्यालेस्टाइनी मारिएका छन्। चीन, जापान र दक्षिण कोरियाबीच सहकार्य बढाउने प्रतिबद्धता भएको छ। दक्षिण कोरिया, चीन र जापानका शीर्ष नेताबीच 5 वर्षपछि पहिलो पटक सोमबार भएको बैठकमा क्षेत्रीय स्थिरताका विषयमा छलफल भएको हो। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल, चीनका प्रधानमन्त्री ली कियाङ र जापानका प्रधानमन्त्री फुमियो किशिदाले करिब 5 वर्षपछि पहिलो पटक त्रिपक्षीय वार्ताका लागि सियोलमा फेला भएका हुन्। तिनै देशले आणविक निशस्त्रीकरण आफ्नो साझा हितमा हुने बताएका छन्। वार्ता हुनुभन्दा केही घण्टा अघि उत्तर कोरियाले अर्को जासुसी उपग्रह अन्तरिक्षमा पठाउने योजना बनाएको घोषणा गरेको थियो। युन र किसिदाले प्योङयाङलाई यो प्रक्षेपण रद्द गर्न आग्रह गरेका थिए भने दक्षिण कोरियाली नेताले यसले क्षेत्रीय र विश्वव्यापी शान्ति र स्थिरतालाई कमजोर पार्ने बताएका छन्। चीन उत्तर कोरियाको सबैभन्दा ठूलो व्यापारिक साझेदार र प्रमुख कूटनीतिक सहयोगी हो र उसले लामो समयदेखि प्योङयाङको हतियार परीक्षणको निन्दा गर्दै आएको छ। चिनिया प्रधानमन्त्री लीले आफ्नो उद्घाटन मन्तव्यमा तिनै देश पारस्परिक लाभका लागि सहयोग गर्न इच्छुक रहेको बताएका छन्। लीले आर्थिक र व्यापारिक मुद्दालाई राजनीतिक खेल वा सुरक्षा मामिलामा बदल्न, संरक्षणवादलाई अस्वीकार गर्न र आपूर्ति श्रृङ्खलालाई विच्छेद गर्न आह्वान गरेको जनाइएको छ। नेपालले आज टी20 विश्वकप वार्मअप अन्तर्गत पहिलो खेलमा क्यानाडासँग खेल्दैछ। खेल राति 9:15 बजे अमेरिकाको डाल्लासमा हुँदैछ। यसअघि नेपालले वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा विनवार्ड्स विरुद्ध 3 र त्यसपछि अमेरिकामा ह्युस्टन हरिकेन्ससँग 2 टी20 अभ्यास खेल खेलेको थियो। नेपालका अलराउन्डर दिपेन्द्र सिंह एरीले भने क्यानाडासँगको वार्मअप पनि नखेल्ने भएका छन्। विनवार्ड्स विरुद्धको तेस्रो अभ्यास खेल अघि उनको खुट्टा मर्केको थियो। उनले ह्युस्टन हरिकेन्ससँगका 2 खेल पनि गुमाएका थिए, तर दिपेन्द्रले मैदानमा आउँदै टोलीसँग अभ्यास भने गर्दै आएका छन्। क्यानाडासँगको खेलपछि नेपालले 30 मेमा अमेरिकासँग आइसिसीको वार्मअप खेल खेल्नेछ। क्यानाडा र अमेरिकासँग वार्मअप खेलेपछि नेपालको सम्पूर्ण तयारी सकिनेछ। विश्वकप 1 जुनदेखि 29सम्म अमेरिका र वेस्ट इन्डिजमा सुरु हुँदैछ। नेपालले डाल्लासमै नेदरल्यान्ड्ससँग 4 जुनमा खेल्दै विश्वकपको सुरुवात गर्नेछ। नेपाल रहेको समूहमा दक्षिण अफ्रिका, नेदरल्यान्ड्स र श्रीलङ्का तथा बङ्गलादेश रहेका छन्। प्रथम CHITF एसियाली तेक्वान्दो प्रतियोगिता समापन भएको छ। ललितपुरको कराते हलमा 3 दिनसम्म चलेको प्रतियोगितामा 8 एसियाली मुलुकबाट करिब 1200 खेलाडीहरूले सहभागिता जनाएका थिए। 85 स्वर्ण 85 काँस्य पदक रहेको खेलमा 25 स्वर्णसहित नेपालको टिम च्याम्पियनको उपाधि जितेको छ। यस्तै 12 स्वर्णसहित बङ्गलादेशले फर्स्ट रनर अप भएको छ। 7 स्वर्णसहित मलेसिया सेकेन्ड रनर अपको उपाधि हात पारेको छ। प्रतिस्पर्धा इन्डिभिजुअल स्पारिङ, इन्डिभिजुअल प्याटर्न र ग्रुप प्याटर्न गरी 3 विधामा भएको हो। उत्कृष्ट पुरुष खेलाडीतर्फ नेपालकै राजेश विक र महिलातर्फ उत्कृष्ट खेलाडी नुबी मानन्धर हुन सफल भएका छन्। उत्कृष्ट अनुशासित समूहको उपाधि भने बङ्गलादेशले हात पारेको छ।
सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। आफ्ना अध्यक्षमाथि काङ्ग्रेसले लगाएको आरोपप्रति लिखित रूपमा माफी नमागे प्रतिवादमा उत्रिने एमालेको चेतावनी। काङ्ग्रेसलाई हुँदै नभएको कुरामा आरोप लगाएपछि तथ्य सहित बोलेको काङ्ग्रेस नेताहरूको जवाब। आफूहरूको 40 बुँदे माग सम्बोधन नगरेको भन्दै आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिने राप्रपाको निर्णय। विपक्षीको अवरोधबीच जबरजस्त संसद चलाउने कदमको विरोध। मनसुन पूर्व तयारी र प्रतिकार्यमा जनशक्ति परिचालन गर्न गृह मन्त्रालयको निर्देशन। अत्यन्त जोखिमयुक्त क्षेत्रमा विशेष ध्यान दिन गृहमन्त्रीको आग्रह। प्यालेस्टाइनी क्षेत्रको रफा नजिकै विस्थापित व्यक्तिहरू बस्दै आएको शिविरमा इजरायली हवाई आक्रमण, 50 भन्दा धेरैको मृत्यु। र नेपालले टी20 विश्वकप वार्मअप अन्तर्गत पहिलो खेलमा क्यानाडासँग खेल्दै खेल आज राति 9:15 बजे अमेरिकाको डलासमा हुने। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।